अब यो समष्टिमा त अब भोलिकोमा पनि यस्तै हुन्छ, ओभरवेल्मिङ सपोर्ट छ मलाई र मेरो त्यही छ, उहाँहरू अघि बिहानदेखि मलाई पर्खेर बस्नु भएको, अनि उहाँहरूलाई मेरो एकदमै धन्यवाद छ। अनि योपालि अब योग्य उम्मेदवारले नै जित्छ, त्यसले गर्दाखेरि मेरो तकदाह ग्लेनमा मात्र होइन, भोलिको जुन चाहिँ पेशोक तकलिङमा पनि यस्तै किसिमको जमघट हुन्छ, किन मलाई हिजो बेलुकै खबर आयो। र अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन चाहिँ आफ्नो काम गर्ने तरिका छ है, हामीले शान्ति स्थापना गरेको छौँ, सबभन्दा ठुलो कुरो त्यो याद गर्नुपर्छ। अनि अनित कुमार थापाले धेरै काम गरेको छ, अनि यहाँ बाहिरबाट आएर अथवा अरू अन्य दलको उम्मेद्वारहरूले खालि एउटै कुरा मात्रै भन्नु सक्छ, यो भएन त्यो भएन, तर गर्ने चाहिँ अनित थापा मात्रै हो। अब मान्छेले जानी बुझिसकेको छ, त्यो धेरै समयसम्म त्यो झुटो प्रचार गरेर कहिले पनि मान्छेलाई लट्याएर राख्नु सक्दैन। र अब मान्छेले बुझिसक्यो काम गर्ने मान्छे चाहिँ को हो भनेर उहाँहरूले चिनिसकेको त्यो परिचय हो, यो त्यसको प्रमाण हो। यो आज
सर, तपाईँ लगातार रूपमा विभिन्न समष्टिहरूको भ्रमण गरिरहनु भएको छ, घर दैलो अभियान पनि गरिरहनु भएको छ है, जनमानससँग भेटिरहनु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
राम्रो छ, मेरो एकदमै राम्रो छ योपालि। अब हाम्रो भनौँ न भारतीय जनता पार्टीले चाहिँ झुट मात्रै बोल्छ है। हिजो जुन किसिमले अमित शाह आउनु सकेन, कारण के देखायो भने मौसम खराब थियो, हेलिकप्टर बस्नु साह्रो पर्दा होइन, झुट। हिजो मौसम राम्रै थियो, हिजो अमित शाह दिल्लीमा थियो, बिहारमा नीतिश कुमारलाई निकालेर सम्राट चौधरीलाई मुख्यमन्त्री बनाउने त्यो जमघटमा थियो उहाँ। उनीहरूको लागि बिहार इम्पोर्टेन्ट हो, हामी दार्जिलिङ इम्पोर्टेन्ट होइन। बिहारमा नीतिश कुमारको एउटा वैध सरकारलाई, बिचरा नीतिश कुमारलाई, नीतिश कुमारको बैशाखी चढेर उनीहरूले जिते त्यहाँ। आज नीतिश कुमारलाई राज्यसभामा पठाएर सम्राट चौधरीलाई मुख्यमन्त्री बनाए। अमित शाह हिजो त्यहाँ बिजी थियो, यहाँ मौसम बिग्रेर होइन, उनीहरूले अब दार्जिलिङ बिर्सेको हो, बिर्सेको
गृहमन्त्रीले लगातार रूपमा भनिरहेछ नि बङ्गाललाई नछुटाइकन दार्जिलिङमा संवैधानिक व्यवस्था दिन्छौँ भन्ने कुरा गरिरहेको छ।
हुँदैन। त्यो लगातार भनेको 2014 देखिको 12 वर्षदेखि लगातार भनिराखेकै छ, त्यो हुँदैन, हुँदैन,
पनि यहाँको क्षेत्रीय पार्टीहरूले गोर्खाल्यान्डकै नाममा योपालिको उसमा विधानसभा चुनाव मागिरहेको छ।
हुँदैन, होइन। त्यो अहिलेसम्म मैले देखेको छुइनँ, किनभने बिजेपीकै जिल्ला अध्यक्ष सञ्जीव भाइले अस्ति नै भने योपालि विधानसभाको चुनावमा हामी गोर्खाल्यान्डको मुद्दा उठाउँदैनौँ, किनभने उनीहरूले पनि बुझिसक्यो। अहिले सञ्जीव भाइहरूले पनि राम्ररी बुझेको छ, बिजेपीको एजेन्डामा गोर्खाल्यान्ड कतै छैन।
सर, तपाईँको चुनावी यो घोषणापत्र?
मेरो घोषणापत्र अब भोलि हामी सार्वजनिक गर्नेवाला छौँ, तर घोषणापत्रमा मैले अघि नै भनिसकेको छु, जहाँ जहाँ जे जे गर्नुपर्ने छ हामीले लेखिदिएका छौँ। र हामी सबैभन्दा ठुलो कुरो एउटा के छ भने चिया कमानको इस्युलाई लिएर बाहेक दार्जिलिङ जिल्ला अस्पताललाई हामी एउटा मेडिकल कलेज हस्पिटल बनाउँछौँ। यो सबैभन्दा ठुलो कुरो हामीले त्यहाँनिर समावेश गरेका छौँ।
हुन्छ, thank you.
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।